नमस्ते सबैजनामा, मेरो नाम चाहिँ निकी राई।
निकी राई।
हजुर,
यता तपाईँको
हजुर नमस्ते सबैजना आदरणीय दर्शक महानुभावमा, मेरो नाम चाहिँ श्यामकुमार श्रेष्ठ हो।
आरा धरान घुम्नुभयो?
हजुर,
आरा धरान भन्ने पो छ त माथि।
खै म त थाहा छैन कहाँ
आरा धरान चाहिँ खोइ कता हो थाहा भएन कि।
अरे जानु भएन त्यहाँ चाहिँ?
हजुर गइएन त त्यता।
गएकै छैन।
अब जानु पर्यो नि ऊ।
ला
खोइ यहाँदेखि मासतिर गएको
कताबाट हो बाटो चाहिँ?
यो बाटो
जङ्गलै जङ्गल।
यता होइन, आरा काटेको ठाउँमा
धरान ए त्यही हो।
माथिबाट यस्तो गरिराख्नु भएको छ, तलबाट उ गरिरहनु
ए
हो, त्यही भनेको।
भएको छ होइन? हो
उतै गएर भन्नु नि।
ओहो,
गएर होइन त्यहाँ
म त यहाँ माथि एकजना मान्छेले लेफ्ट जानु भनेर हामी त माथि जङ्गल पुगेर आएको नि।
त्यहाँ पनि जानु।
जहाँ जान्छौँ सुनसानै सुनसान लाग्यो अनि डर लागेर फर्क्यो। फेरि हाम्रो चाहिँ के बानी छ भने हामी नदेख्नेहरूको त नछामी चाहिँ चित्तै नबुझ्ने के।
खुसी लाग्यो।
ए
तपाईँहरू पुरै देख्नुहुन्न कि
म चाहिँ अलिअलि देख्छु,
उहाँलाई चाहिँ डराउनु पर्छ, म चाहिँ जस अलिअलि देख्छु।
त्यति पर्दैन।
अलिअलि देख्नुहुन्छ?
हजुर
ए
हामीलाई चाहिँ नछामी चाहिँ चित्तै नबुझ्ने के। जे पनि
तपाईँहरू त छामेरै फिल गर्नु पर्यो नि त।
फिल गरिन्छ, नछामी चाहिँ चित्तै नबुझ्ने।
हजुर त्यसो गर्दाखेरि
त्यस्तो साह्रो पनि अप्ठ्यारो चाहिँ लाग्दैन, किनभने म अलिअलि त देख्छु नि त, देख्नु त
ए
ए अलिअलि देख्नुहुन्छ
त्यति धेरै ठ्याप्पै त अन्धकार उज्यालो नछुटाउने होइन, अलिअलि चाहिँ छुटाउँछु।
हो?
र पनि अब धेरै नदेख्नेहरूसँग अब बस्यो अनि उनीहरूसँग अब साह्रै नदेख्नेहरूले चाहिँ अब यसरी छाम्ने के। अनि मेरो पनि अब अलिकति अब यो मोबाइलहरू हेरेर होला आँखाको भिजन धेरै घट्दै गयो नि त, त्यही भएर अनि म पनि छाम्नै पर्छ के।
ओहो, ए भने आँखामै लग्यो भने
के यसरी आँखामै लानुपर्छ,
ए नजिकदेखि।
चाहिँ देखिन्छ नजिकबाट।
अलिअलि अलिअलि हो कि होइन जस्तो देख्छु।
अँ ए
ए भनेपछि वरिपरि फुलिरहेको फुलहरू देख्नुभयो तपाईँले?
हामीतिर म त देखिनँ, त्यो त देखिनँ।
देख्नु भएन नि।
मैले हजुर मैले चाहिँ देखेँ।
तपाईँलाई कस्तो कस्तो छ मलाई भनिदिनुहोस् न, कुन कुन फुलेको रहेछ? गुलाबको फुल मात्र
रेड कलरको,
रेड कलरको
देख्नुभयो?
रेड कलरको,
सबै कलरको।
रेड मात्रै देख्नुभयो?
रेड कलरको चाहिँ देखेँ। अब अरू अरू छ सेतो पनि।
तपाईँ पनि कम देख्नुहुन्छ कि क्या
म अलिक कम नै देख्छु म पनि।
ए
हो र?
हजुर
तर उहाँभन्दा चाहिँ अलिक धेरै।
यहाँ त रातो छ, सेतो छ, पहेँलो छ, विभिन्न यहाँ त 12-15 थरीको फुल फुलिरहेछ गुलाबको।
है हजुर हजुर
भनेपछि तपाईँ पनि थोरै मात्रै देख्नुहुन्छ।
हजुर थोरै मात्रै देख्छु।
तर जे होस् घुम्नु आउनु भएको छ, रमाइलो लाग्यो होला होइन?
हजुर एकदमै रमाइलो लाग्यो।
होइन, हाम्रो यहाँ आउने सोच थिएन, यहाँ आउने प्लान चाहिँ बनाएर थियौँ जाउँ जाउँ भनेर, आउने सोचे चाहिँ थिएन, यहाँ आउने भनेर आएको पनि होइन।
अनि फेरि
मकै बेच्दा बेच्दै यसकै आसपास आइएछ, अनि सोधे ओसो पार्क कता हो भनेर, अनि यता यसरी 5-10 मिनटमै पुगिन्छ भने अनि डोको सोको थन्काएर आएको क्या। त्यस्तो हो
ए डोको थन्काएर आउनुभयो।
ए
डोको किरेटहरू सबै त्यही एक ठाउँ राखेर आएको
घुम्नै आउनु भएको।
घुम्ने भनेर चाहिँ आएको होइन,
अनि मकै चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
यो चाहिँ हामीलाई गाडीमा किसानले नै ल्याइदिनुहुन्छ।
डाइरेक्ट
हजुर हामीले सम्पर्क राख्छौँ, उहाँहरूले हामीलाई दिनुहुन्छ।
गोटाको कसरी बेच्नुहुन्छ मकै?
हामीले चाहिँ 100को 6 पिस बेच्छौँ।
बोकेर घुम्नुहुन्छ
हामी घुम्छौँ।
घुम्छौँ
तपाईँ? अलिअलि देख्नुहुन्छ, उहाँले भारी बोकिदिनुहुन्छ होइन, डोर्याउँदै हिँड्नु पर्यो
हजुर
कतानिर बेच्नुहुन्छ धरान? भान्चोक?
यतैतिर यही के भन्छ यो कोलोनी एरिया,
सबैतिर हामी गल्ली गल्ली।
ए
है।
कोलोनी फुस्रे एरियातिर
ए फुस्रे क्याम्पनिर
अनि कति लगभग दिनमा कति जस्तो बेच्नुहुन्छ तपाईँहरू?
हामीले 150देखि 200 पिससम्म पठाउँछौँ।
त्यतिमा कति फाइदा हुन्छ?
हामीलाई त्यही 500-700 बस्छ, 700-800।
500-600 वर्ष दिनको
दिनको?
हजुर
भनेपछि ठिकै रहेछ नि।
हजुर ठिकै छ।
त्यति साह्रो पनि नभनौँ, खानु लाउनु सामान चाहिँ पुग्यो।
हजुर
आफ्नै घर छ कि तपाईँहरू भाडा?
होइन, हामी भाडामा बस्छौँ। मेरो चाहिँ यहाँ पूर्व मैले धरान चाहिँ सुनेको मात्रै थिएँ खासमा।
कहाँ हो घर चाहिँ तपाईँको?
मेरो चाहिँ घर टाढै पर्छ यहाँबाट होइन।
कति टाढो भनिदिनुहोस् न।
मेरो चाहिँ उता नुवाकोट हो,
ओहो,
ए काठमाडौँतिरबाट आउनु भएको।
काठमाडौँको छिमेकी जिल्ला। काठमाडौँको छिमेकी जिल्ला हो। म चाहिँ उतै काम गर्थेँ, तर उहाँको चाहिँ यतै धनकुटा भएकोले गर्दाखेरि हाम्रो चाहिँ बिहे भयो।
कसरी भेट भयो अनि?
काठमाडौँ र धनकुटा।
हेर लजाउनु भएकोमा।
एकजना दाई हुनुहुन्थ्यो होइन, उहाँ दाईले चाहिँ हामीलाई चिनाइदिनु भयो अनि हामी भेट उहाँसँग बिहे भयो। धनराज राई हुनुहुन्छ।
धनराज राई
धनराज राई
हजुर उहाँ दाजुले भेटाइदिनु भयो र अनि हामी चाहिँ बिहे भएको पनि धेरै भएको छैन, हाम्रो चाहिँ भर्खरै
माया प्रेम बस्यो, युगल जोडी।
2 महिना जति भयो।
ए न्युली
ओहो, भर्खरै।
हजुर 2 महिना जति भयो।
म्यारिड कपाल रहेछ।
हजुर भर्खरै।
अनि अहिले अब धरान नै बस्नुहुन्छ तपाईँहरू?
अहिले
हामी धरानै बस्छौँ, यतै काम भाडामा बस्छौँ।
भाडामा बस्नुहुन्छ कि
हजुर भाडामा नै,
हजुर हामी चाहिँ यता
कहाँ कहाँ बस्नुहुन्छ भाडामा?
यहाँ बालिका मोड।
बालिका मोड,
बालिका मोड भनेको त।
बालिका मोड तल बालिका स्कुल।
बालिका मोड भनेको 16 नम्बर धरान 16।
ए
ओहो, भनेपछि दुईजनाको नयाँ नयाँ विवाह भएको छ,
हजुर
रोज गार्डन घुम्नु आउनुभयो।
रमाइलो छ, रोज गार्डन आउनु भएको छ। यो ठ्याक्कै वाटर फाउन्टेन जुन हामी उभिरहेछौँ नि, त्यो पनि ठ्याक्कै लभ गर्नेहरूकै लागि हो।
हजुर
फेरि हेर्नु नि, ठ्याक्कै हट
है
सेप पनि भन्नु न रात।
आकारको यो पाना आकारको यो वाटर फाउन्टेन छ
अँ
हजुर हो र।
होइन?
देख्नुभयो होला नि त्यो त।
हजुर पक्कै।
उहाँ दाइले त देख्नुभयो।
प्रभाकरको छ एकदम खुसी लाग्यो।
उहाँले चाहिँ अलिक कम देख्छु भन्नुभएको छ।
यो अब धरान कस्तो होला के होला सुन्न चाहिँ सुनेको थिएँ मैले धरान भनेर। धरान पहिला धरान धनकुटा यो कुन्ती मुक्तानको एउटा गीत छ नि होइन, गायिका कुन्ती मुक्तानले गाउनुभएको, उहाँले गाउनुभएको गीतमा चाहिँ धरान धनकुटा के बुझ्छ त भन्ने एउटा गीत छ नि होइन।
कस्तो सुन्नु भएको थियो पहिला चाहिँ? छ छ।
हो सुन्तला, सुनकै भाउ छ सुन्तला भारीको भन्ने होला।
सुनकै भाउ सुन्तला भाइको
हो त्यसमा चाहिँ पहिलोचोटि चाहिँ मैले धरान धनकुटाको नाम सुनेको थिएँ, अनि आएको
आउनु चाहिँ भएको थिएन।
अनि त्यो अहिले राजेशपाल राईको पनि त छ त, धरान धनकुटा
चाहिँ थिएन।
भेरेटार छ त।
भेरेटाल सोल्टी निज्यू भन्दै।
हो त्यो पनि गीत चाहिँ मैले सुनेको थियो। गीत चाहिँ मैले रेडियोतिर चाहिँ सुनेको थिएँ, तर यो चाहिँ अब कस्तो छ के छ केही थाहा थिएन मलाई।
हजुर,
अनि इलाम, धरान, धनकुटा यो पूर्व एरिया कस्तो होला के होला भन्ने लाग्थ्यो। तर
अनि कहिले आउनुभएको तपाईँ धरान?
म आएको चाहिँ अहिले लगभग आएको पनि त्यही 2 देखि 1.5 महिना 2.5 महिना जस्तो भयो होला।
बिहे गर्ने बित्तिकै यतै आइहाल्नु भयो होइन?
हजुर, यतातिर आइयो, खुसी लाग्यो।
रमाइलो छ, नयाँ नयाँ जोडी नि है है बहिनी,
हजुर हजुर। अनि उहाँ चाहिँ यतै बस्ने हुनुभएकोले गर्दाखेरि अनि यतै सेटल भइयो।
यतै पूर्वतिरै सेटल।
भेटुन साथ के लाउनु माया केटाको भर
ओहो
How sweet voice है।
हुन्न, भेटुन साथ के लाउनु माया केटाको भर हुन्न। के पो थियो? ए के पो के पो भन,
बिर्स्यो,
भन्नु न,
ए के पो थियो?
सम्झिनु सम्झिनु, कस्तो राम्रो आवाज रहेछ।
कस्तो दामी रहेछ तपाईँको आवाज।
नभए पूर्वेली गीत अरू गाउँदा पनि हुन्छ,
जुनै भए पनि अलिक
अरू नि गाइदिनु न,
अरू गाइदिनु।
कुन आउँछ, अरू अरू पनि गाउनु, गीत पनि गाउनुहुन्थ्यो कि क्या हो
कुन आउँछ तपाईँलाई?
धरान धनकुटा भेडेटार गाएर गाउँदा पनि।
तपाईँ?
धरान धनकुटा भेट।
भेटैमा भयो सोल्टी जिउ राम्रै छ समाचार, धरान धनकुटा भेडेटार सोल्टी जिउ हुन्न है घरमा।
वाउ,
धरान धनकुटा भेडेटार सोल्टी जिउ हुन्न है घरमा।
स्विट। वाउ, कस्तो दामी।
भेटुन साथ के लाउनु माया केटाको भर हुन्न, भेटुन साथ के लाउनु माया केटाको भर हुन्न। एक्लै छ रुन पछिको दिनमा त्यो माया साटिन्न, एक्लै छ रुन पछिको दिनमा त्यो माया साटिन्न। भेटैमा भयो सोल्टी ज्यू राम्रै छ समाचार, धरान धनकुटा भेडेटार सोल्टी ज्यू हुन्न है घरमा।
वाउ, क्या
गीत पनि गाउनुहुन्थ्यो तपाईँ पहिला
कस्तो राम्रो गाउनुभयो।
म अलिअलि गाउँथेँ,
है? कम्पिटिसनमा पनि भाग लिनुभयो?
एकचोटि लिनु भनेर गएको, त्यो के पो A1 star कि के भन्ने एउटा धनकुटामा थियो, अनि जित्न त जितेँ तर गइनँ।
ओहो,
अब त्यही हो आर्थिक स्तर अलिक
आर्थिक स्थितिले नाम जे होस् होइन
कस्तो जित्नु त जिते। ए
आयो तर
ए
आयो, तर जानु भएन, पैसा त होइन, जानुलाई पनि आर्थिक नै छ।
गइनँ। अलिकति यो भोइस अफ नेपालहरू नेपाल आइडलहरू जस्तो अलिक लागेन कि, अलिक लागेन,
ए
त्यतातिर चाहिँ ट्राई नगर्ने तपाईँ
डर लाग्छ हौ, कति कस्तो कस्तो मान्छेहरूलाई फ्यालिन्छ।
है? तर म्युजिक सिक्नु भएको छ कि छैन हजुरले?
मैले सिकेको छुइनँ,
सिक्नु मन छ कि छैन?
पहिला सिकेको होला अलिअलि,
अलिअलि त्यही सारेगामासँग चाहिँ सिकेको,
कहाँ सिक्नुभयो? धरानमै हो?
तबला चाहिँ सिकेको।
मैले दमकमा सिकेको
दमकमा।
ए
अलिअलि सारेगामाहरू।
ओहो, कस्तो राम्रो गीत गाउनु हुने रहेछ।
त्यही हो अघि तपाईँले जुन कुरा गर्नुभयो नि पूर्वे रमाइलो हो, त्यो
राम्रो आवाज रहेछ त।
त्यो पनि आउँछ।
उहाँ होइन, उहाँले नै त्यो उहाँ जुन लेख्ने कमला खनाल हुनुहुन्छ नि, उहाँले नै सिकाउनु भएको थियो कि सारेगामा, तर निकै वर्ष भइसक्यो बिर्सिसक्यो।
म
पहिला तबला पनि सिक्नु भएको उहाँले,
ए
अनि
तर सबै
तबलामा चाहिँ
हरेक कुरो ल,
बिर्सिसकेँ।
सर्टिफिकेट पाउनु भएको अरे।
ए अहिले नि आउँछ होला।
कहाँ पढ्नुभएको तपाईँ? पढ्नु चाहिँ दमकै पढ्नुभयो?
म पहिला दमक, हजुर दमक अनि माथि दुम्लेसाने धनकुटा बेलामा
ए, कतिसम्म पढ्नुभयो?
मैले 12को अन्तिम एक्जाम दिनँ होला, लकडाउनको कारणले अलिक बिरामी बिरामी भएँ, कोरोना सर्छ भन्ने डर लाग्यो, दिनँ छोडिदिएँ।
त्यही भएर पढाइ पनि छाडिदिनु भयो। ओहो,
अरू त अस्ति सुन्तला पनि बेचियो। उहाँ चाहिँ
हामी विशेष गरिकन फलफुल व्यवसाय हौँ होइन। हामी फलफुलमा पर्ने आइटमहरू प्रायः सबै नै बेच्छौँ।
उहाँ आउनु
सिजनको हिसाबले होला।
हजुर, सिजन सिजन अनुसारले गर्दा।
भएको नि धेरै भएको छैन नि त, अनि उहाँ आउनुभन्दा अगाडि चाहिँ
फलफुल त्यही पनि एउटा सीमित ठाउँ एउटा छैन, बोकेर होइन,
छैन।
हजुर,
घर घरमा गाउँघरमा उहाँ नै धेरै जस्तो हिँड्नुहुन्छ।
डोकोमा बोक्यो, दुवैजना बोक्नुहुन्छ कि?
म चाहिँ कहिले कहिले घरमा बस्दा अल्छी लाग्यो भने म नि जान्छु भन्छु, अनि लाग्नुहुन्छ।
ओहो, भनेपछि कस्तो माया गर्नुहुँदो रहेछ नि।
त्यही त।
ओहो, एकदमै खुसी लाग्यो आज तपाईँहरूसँग कुरो भयो अहिले
हजुर
अन्त है
भनेपछि। अनि तपाईँको फ्यामिली चाहिँ कहाँ हुनुहुन्छ तपाईँको?
हजुर, मेरो चाहिँ मेरो नुवाकोटमा हुनुहुन्छ, कोही काठमाडौँतिर पनि हुनुहुन्छ, कोही चाहिँ नुवाकोटमै हुनुहुन्छ।
हो, अनि उतै जाउँ जस्तो लागेको छैन तपाईँलाई?
होइन, यतै रमाइलै छ अब।
पूर्वै रमाइलो।
हजुर, उता पनि धेरै बसियो, काठमाडौँमा पनि अब लगभग 10-11 वर्ष जति नै बसेर त्यहाँ पनि काम गरियो।
के
अब यता
त्यहाँ पनि फलफुल व्यवसाय नै हो।
गर्नुहुन्थ्यो त्यहाँ चाहिँ
मैले लकडाउनभन्दा अगाडि चाहिँ रेस्टुरेन्ट लाइनमा काम गरेँ।
ए
अरूकोमा?
हजुर, रेस्टुरेन्ट लाइनमा काम गरेँ, तर पछि चाहिँ अब आफ्नै व्यवसाय सुरु गरियो लकडाउन पछि चाहिँ। अनि अब रेस्टुरेन्टहरू बन्द भयो, जसको कारणले गर्दा आफ्नै व्यवसाय सुरु गरेकोले गर्दाखेरि उतै गर्थेँ। अब उताको काम यतै सारियो भनौँ न।
यतै लगभग अब पूर्वैतिर सरियो।
हजुर।
यता तपाईँको फ्यामिली चाहिँ कहाँ हुनुहुन्छ, परिवार
मेरो त धनकुटामा हुनुहुन्छ।
सबै हुनुहुन्छ? तपाईँ चाहिँ यता झर्नुभयो अब
यता दुईजना मात्रै होला तपाईँहरू?
यता झरेको म चाहिँ बिहे गर्नुभन्दा अगाडि नै झरेको यतै।
बिहे गरेपछि होइन, यतै झर्नु भएको। के गर्नुहुन्थ्यो पहिला चाहिँ तपाईँ?
कहिले कहिले धुपहरू पनि बेचिन्थ्यो, अब कुनै कुनै बेला गीतहरू पनि गाइन्थ्यो।
है,
ए
जस फिक्स काम थिएन, कुनै बेला घरमै गएर बसिन्थ्यो।
हजुर,
त्यही हो, एक्लो लाइफ यही भनेर टुङ्गो थिएन।
एक्लो लाइफ। गीत सुन्दै थियौँ अघि त धरान धनकुटा भेरेटार सोल्टीज्यू गरौँ न घरबार भन्दै घरबार गरिसक्नु भएको छ। काठमाडौँको कता भनौँ, नुवाकोट, नुवाकोटको ठिटो, धनकुटाको होइन ठिटी, उहाँहरूको जोडी मिलन, उहाँहरूको प्रेम बारे जानकारी लिनेछौँ।
नुवाकोट।
अब
धेरैकै नै थाहा छ नि मलाई।
जस्तै चर्चित हजुर,
अब राजेश पाल राई थाहा भयो, अब शम्भु राई हाम्रै धनकुटाको हुनुभयो, हाम्रो गाउँदेखि पारिपट्टि।
ओहो,
अनि मेलिना राई भइगयो, अन्चु पन्त मेरो बेसमै पढ्नुहुन्छ। अनि सबै थाहा छ।
अनि कृष्ण भक्त राई चिन्नुहुन्छ?
स्वरूप राज चिन्छु, नाम जनाएको।
तपाईँहरू जस्तै हुनुहुन्छ उहाँ।
हजुर,
उहाँको गीत चाहिँ कुन थाहा छ तपाईँलाई?
उहाँको गीत त मलाई नमुछ्यामा दहीमा टिका आउँछ।
आउँछ त्यो थोरै? ल त्यही गाइदिनुहोस् न त।
नमुछ्यामा दहीमा टिका नछरी जमरा, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर। नमुछ्यामा दहीमा टिका नछरी जमरा, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर। मखमली फुल्दा वर्षे घाम झुल्दा बहिनी आउने छिन्। दहिलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझरी आमा, नझरी आमा आँसुका टिका, ल धारा बोला, आँसुका धारा मूल बाटो हेरेर जाँदैन दुःख आँसुका धारा बरबरी झाँकेर।
नमस्ते। यो चाहिँ
कस्तो राम्रो आवाज तपाईँको।
सुपर,
अलिअलि सुन्थेँ कि बिर्सी गएको रहेछ।
दामी दामी बहिनी।
भनेपछि जे होस् तपाईँहरूको बिहे भएको 2-3 महिना मात्रै हुँदैछ भेट भएको चाहिँ।
हाम्रो भेट भएको चाहिँ अहिले हामीले एकजना त्यही अघि मैले भनिहालेँ होइन, धनराज राई दाजुले हामीलाई फोन
हाम्रो भेट
उहाँले भेटाउनु भयो।
नम्बर दिनुभएको थियो। मलाई चाहिँ उहाँको फोन नम्बर दिनुभएको थियो।
ए
अनि मैले उहाँसँग हजुर फोनमा
ओहो, फोनबाट?
फोनबाटै,
कुरा गरेर अब म यस्तो हो, तपाईँलाई कस्तो लाग्छ भनेर मैले पनि आफ्नो कुरा राखेँ, उहाँले पनि आफ्नो कुरा राख्नुभयो हजुर।
फोनमै।
अनि त्यसपछि उहाँ धरान बस्नुहुन्थ्यो, म चाहिँ काठमाडौँमा व्यवसाय गर्थेँ।
ओहो,
अनि सही क्रममा म चाहिँ अनि पछि यता धरान आएँ, उहाँसँग भेटेँ। भेटेपछि अनि यतै बिहे पनि हामीले गऱ्यौँ। होइन यस्तो हो, हामी चाहिँ चर्च जान्छौँ, जसले गर्दाखेरि हामीले चर्चमै भेट भएको।
ए चर्चमै बिहे भयो।
हजुर हजुर चर्चबाटै नै
ए शनिबार शनिबार।
पहिलोचोटि भेट्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
खुसी लाग्यो। मैले सोचेको भन्दा पनि असल हुनुहुन्थ्यो होइन, राम्रो हुनुहुन्थ्यो र सबै कुरा मैले सोचेको भन्दा राम्रै पाएँ मैले।
धेरै राम्रो,
यता बहिनीलाई चाहिँ कस्तो लाग्यो पहिलोचोटि भेट्दा उहाँलाई? काठमाडौँदेखि आइपुग्नु भएछ तपाईँलाई भेट्नु।
हँसिलो मुख, शर्माको शर्मै।
मलाई पहिलोचोटि भेट्दा अब जस राम्रो लाग्यो। मैले चाहिँ अब अलिक अब बुढो बुढो होला, अब फोनमा बोल्दा अलिक बुढो बुढो टाइपको भोइस लाग्थ्यो। अनि मलाई पनि उहाँले चाहिँ मोटी न मोटी सोच्नु भएको रहेछ। अनि अलिक हुन्छ नि 35-40 क्रस गरेको मान्छे त्यस्तै
फोनमा मोटी
ए
लाग्यो क्या।
छु भन्नुभएको थियो कि क्या हो?
मलाई मोटी नै
ए
अनि मलाई पनि जस्तो लाग्थ्यो क्या उहाँ चाहिँ त्यस्तै अलिक बुढो नै बुढो नै होला, अब ठिकै छ भनेर सोचेको थिएँ।
35-40 क्रस गरेको
बुढै मान्छेले नै माया गर्छ भन्ने चित्त बुझेको थिएँ, तर त्यति साह्रो एज भएको त थिएन रहेछ।
ए फोनमा चाहिँ सम्झिनु भएको थियो बुढै हो, त्यो बुढैले माया गर्छ भन्ने सम्झिनु भएको थियो, ठिकै छ
बुढोले माया गर्छ।
ठिकै छ भन्ने लागेको थियो, तर त्यति साह्रो बुढो चाहिँ हुनुहुन्न रहेछ।
है। खुसी हुनुहुन्छ दुईजना, रमाइलो छ जिन्दगी, सङ्घर्ष गरिरहनु भएको छ।
खुसी छु। हजुर,
कतिको गाह्रो रहेछ त सङ्घर्ष गर्नु, मकै बोकेर हिँड्न, बेचेर हिँड्न,
सङ्घर्ष गर्नु त अब गाह्रै हुन्छ नि। अब गाह्रो भनेर के गर्नु, जिन्दगी चलाउनुपर्छ। तर त्यही गाह्रोको बिचमा पनि अब हुन्छ नि त, अब रमाइलो हुन्छ।
अन्त
बुढाबुढी बिच चाहिँ राम्रो हाँस्दै हँसाउँदै अनि त्यसरी नै हिँड्छौँ होइन। जस काम गरेको जस्तो फिल हुँदैन, घुमेकै जस्तो फिल हुन्छ।
यस्तो रहेछ यो जीवन भनेको चाहिँ कस्तो रहेछ भने होइन, मान्छेले चाहिँ जीवनमा दुःख भयो भनेर भन्छन् होइन, तर वास्तवमा दुःख नै जीवन हो होइन।
रमाइलो लागेको छ।
त्यसलाई चाहिँ हामीले कसरी चाहिँ दुःख भएन भने जीवन के हो फिल नै हुँदैन क्या होइन। जस्तै हामीले उदाहरणको लागि लिन सक्छौँ, रुमालमा धागो निस्कियो भनेर हामीले चिन्ता लिनु हुँदैन कि, किनभनेदेखि रुमाल नै धागोले बनेको छ भनेपछि धागो निस्क्यो भनेर किन चिन्ता गर्ने होइन।
वाह वाह,
त्यसैले गर्दाखेरि हाम्रो जीवन नै दुःख हो, के अरे दुःखले नै जीवन चल्छ भनेपछि त्यो दुःखलाई चाहिँ कसरी रमाइलो बनाउने त होइन, लाइफलाई कसरी रमाइलो, यो जीवन दुःख छ भनेर हामी चाहिँ दुःखी भयौँ भनेदेखि चाहिँ त्यसले चाहिँ हामीलाई दुःख जतिसुकै राम्रो ठाउँमा भए पनि उसलाई चाहिँ मन शान्ति छैन भनेदेखि पैसा प्रशस्तै छ, धन सम्पत्ति सबै कुरा प्रशस्तै छ र पनि मनमा शान्ति छैन भनेपछि त्यसले चाहिँ के गर्छ भने मान्छे खुसी हुन सक्दैन, दुःखी नै भइरहन्छ।
हो हो
तर हामी चाहिँ जस्तोसुकै परिस्थितिमा नि हामी रमाउन सक्यौँ भनेदेखि त्यो नै जीवनको एकदम खुसीको क्षण रहेछ होइन।
खुसीको क्षण
हामी हरेक समयमा चाहिँ हामी खुसी नै हुन्छौँ होइन। हाम्रो काम गर्दा पनि हामी खुसी नै भइरहन्छौँ होइन। अब घुम्दा त झन् त्यसै खुसी हुने नै भइहाल्यो होइन। हाम्रो घटी कमी अभाव खाँचो भइरहँदाखेरि पनि हामी खुसी नै हुन्छौँ, ठिक छ। मैले चाहिँ हाम्रो जुन अप्ठ्यारो परिस्थिति लाइफमा आउँछ नि हाम्रो जीवनमा, त्यो टाइममा चाहिँ म चाहिँ के सोध्छु भन्दाखेरि हामी चाहिँ जीवनको एउटा यात्रा गर्दैछौँ बाटोमा, अनि यात्रा गर्ने क्रममा चाहिँ के हुन्छ भने सधैँ एउटै खालको रोड हुँदैन होइन। कोही ठाउँमा चाहिँ टर्निङ हुन्छ, कोही ठाउँमा उकालो हुन्छ, कोही ठाउँमा ओह्रालो पनि हुन्छ, कोही ठाउँमा पिच रोड पनि हुन्छ, कोही ठाउँमा चाहिँ अफ रोड पनि हुन्छ होइन।
हुँदैन।
त्यो सबै रोडहरूमा चाहिँ हामीले क्रस गर्दै हिँड्यौँ भने चाहिँ हामी गन्तव्यमा पक्कै पनि पुग्छौँ होइन। त्यसैले गर्दाखेरि चाहिँ सबै परिस्थितिमा चाहिँ हामी नडराइकन खुसी भएर हामी आफ्नो लक्ष्यलाई नछोडिकन हिँड्यौँ भनेदेखि पक्कै पनि हामी हाम्रो लक्ष्यमा पक्कै पुग्छौँ होइन।
हो
हाम्रो लाइफलाई चाहिँ हामीले सुन्दर बनाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ है।
लक्ष्यमा अवश्य पुग्छौँ भन्नुभयो। के छ त तपाईँको लक्ष्य, चाहना, के गर्छु भन्ने छ?
होइन, यस्तो हो, अब लक्ष्य भन्नाले यस्तो छ, अब कस्तो छ भन्दाखेरि आफ्नो फ्यामिलीलाई कसरी हुन्छ राम्रो गर्ने होइन, सकेसम्म चाहिँ आफ्नो फ्यामिलीलाई राम्रो गरेर राख्ने। अब होइन, अब केही सेभिङहरू आफूले कमाउन सकेको खण्डमा केही सेभिङहरू गरिराख्ने, जसले गर्दाखेरि चाहिँ पछि आफूलाई अप्ठ्यारो परिस्थिति हुन्छ नि, सब सधैँ त आफूलाई सहज हुन्छ भन्ने हुँदैन, कसै गर्न नपरोस् होइन। लोनकै हिसाबले भए
आफैले गर्नु सकौँ,
पनि त्यो भन्न नपरोस् कि सकेसम्म चाहिँ होइन। अब त्यो लिनै पर्दैन भन्ने कुरा त होइन, तर पनि त्यस्तो परिस्थिति नै आउन सक्छ, आउन चाहिँ, तर सकेसम्म चाहिँ आफैले नै म्यानेज गर्न सकोस् होइन, अरूलाई चाहिँ अरूसँग चाहिँ हात फैलाउन नपरोस् भन्ने चाहिँ एउटा इच्छा।
भनेपछि तपाईँलाई अरू जस्तो गाडी बङ्गला ठुलो चाहिएको छैन, आफू दुःख पर्दा दुई चार पैसा ब्याङ्क ब्यालेन्स भयो भने त्यो बाहेक केही चाहिएन हजुरहरूलाई।
हजुर, किन भन्दाखेरि अब जति धेरै हुनेले पनि त्यो लान सक्ने होइन होइन। संसारमा पृथ्वीमा रहन्जेल घटी कमी नहोस्, सबै कुराले होस्, अब होइन, कसैको सामु नराम्रो भएर हिँड्नु नपरोस्, त्यति नै।
यता बहिनी त साह्रै लजाउनु भयो, लाज लाग्यो है तपाईँलाई।
होइन, मेरो बानी नै यस्तै हो।
हाम्रो बहिनीको चाहिँ के छ त इच्छा चाहना? अरू जस्तै ठुल्ठुलो गाडी चढेर हिँड्ने, बङ्गला ठुलो घर बनाउने सपना छ कि छैन?
मेरो त्यस्तो ठुलो बङ्गला चाहिँ चढ्ने चाहिँ छैन होइन, ठुलो महल बनाउने पनि सपना चाहिँ छैन। अब भर्सक आफूलाई सहज हुने खालको होस्, अब घर होस् राम्रै होस्, अनि राम्रै अब ठुलो घर नहोस्, चिटिक्काको सानो घर होस्, एक तले नै घर होस् बरु, त्यही अब त्यही चाहिँ आसपास टोयलेट बाथरुम त्यही होस् होइन, त्यति नै।
सानो संसार त्यही हो,
अनि वरिपरि चाहिँ बरु बगैँचाहरू होस् होइन।
सुविधा होस्।
यहाँनिर ठ्याक्कै हामी बसेको जस्तै।
मलाई चाहिँ कस्तो म चाहिँ सानैदेखि कस्तो भने अलिकति प्राकृतिक क्षेत्रहरूमा यस्तै यो वनपाखाहरूमा अलिकति रमाइलो गर्न मन पराउने मान्छे के, यस्तै ठाउँहरूमा घुम्ने मन पराउने मान्छे के। मान्छेहरू रेस्टुरेन्टमा कता कता घुम्नु मन पराउँछ, मलाई चाहिँ यस्तो रेस्टुरेन्टहरूतिर मन पर्दैन, यस्तै ठाउँहरू मनपर्छ मलाई चाहिँ।
उहाँको इच्छा चाहनाहरू त बुझ्नुभयो नि तपाईँले।
अनि मेरो पहिला लक्ष्य चाहिँ के थियो भने गीत गाउने, अब गीत रेकर्डहरू पहिला चाहिँ गराउने लक्ष्य थियो। अब चाहिँ अब खै के भयो, खै छ कि छैन, अब त
छैन।
गीत रेकर्ड गराउनु भयो त?
म
छैन, छैन।
गराएको छैन, छैन
ये
इच्छा चाहिँ थियो उहाँको, तर विभिन्न कारणवश
थियो।
ए
गराउन नसकेको अवस्था।
भनेपछि अहिले हाम्रो यो जति पनि भिडियो हेरिरहनु हुने हाम्रो सम्पूर्ण दर्शकहरू कोही इच्छुक हुनुहुन्छ भने उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो बहिनीसँग होइन।
उहाँलाई बहिनीसँग
सहयोग गर्नुभयो भने अवश्य एउटा मिठो गीत उहाँको आवाज त हामीले सुनाइसकेका छौँ, त्यसै मिठो गाउनुहुन्छ।
गाउनुहुन्छ।
साथै यो रेकर्डिङमा गयो भने त अझै राम्रो सुन्दर मिठो गीत एउटा निस्किनेछ। हाम्रो बहिनी तर निकै लजालो हुनुहुन्छ, श्रीमतीज्यू निकै लजालो हुनुहुन्छ होइन, तपाईँको निकै लजाउनुहुन्छ।
हजुर हजुर, लजाउनुहुन्छ, तर यस्तो छ, मलाई बुझ्नु भएको छ उहाँले होइन।
ए त्यही ठुलो
हामी चाहिँ के हुन्छ
ओहो
कुरा हो।
भन्दाखेरि चाहिँ यो अब श्रीमान श्रीमतीमा धेरै हामी देख्छौँ झै झगडा हुने होइन, हत्या हिंसाको कुराहरू पनि हामी पाउँछौँ। तर त्यसमा चाहिँ के चाहिँ रहेछ भन्दाखेरि एकअर्काको कुरा चाहिँ एकअर्काले बुझ्नुपर्ने रहेछ होइन। जस्तै मैले भनेकै जस्तो उहाँको विचारमा नहुन पनि सक्छ, तर उहाँले भनेकै जस्तो चाहिँ मेरो विचारमा मलाई चित्त नबुझ्न पनि सक्छ। तर त्यो कुरालाई चाहिँ एकअर्कालाई नमिलेको कुरालाई पनि एकअर्कालाई बुझेर मिलाउन सक्यो भनेदेखि होइन, ठ्याक्कै उहाँकै जस्तो पनि नगर्ने, तर मेरै जस्तो पनि नगर्ने, तर ठ्याक्कै मिलाएर बिचको कुराहरू गर्ने क्या। त्यसो गऱ्यो भनेदेखि चाहिँ लाइफ सुन्दरै हुँदो रहेछ, खुसी लाग्यो।
ओहो, कति बुझ्नै पाउनु भएको रहेछ तपाईँले त श्रीमानज्यू। अब बहिनी तपाईँलाई निकै बुझ्नु हुने रहेछ नि
अब बुझ्नुहुन्छ, बुझ्नुहुन्छ, धेरै बुझ्नुहुन्छ। हजुर, म नि खुसी नै छु।
है।
त्यो त अब मान्छेले अब यस खुसी पाउनुको लागि, सुख पाउनुको लागि होइन, अब अरे के के गर्छ नि त, अब सुन चाँदी यस्तो र त्यस्तोहरूले कहिले पनि खुसी दिँदैन क्या मान्छेलाई। मान्छे खुसी हुनु छ, मान्छे सुखी हुनु छ भने त आफैले भित्रैबाट त्यो चाहिँ निर्माण गर्नुपर्ने रहेछ क्या।
आफूलाई बुझ्ने मान्छे भयो भनेदेखि मान्छे त्यसै खुसी हुन्छ, आफूसँग प्रशस्त भएर मात्रै खुसी हुने होइन होइन। अब प्रशस्तै छ हामीसँग, तर हामीलाई बुझ्ने मान्छे छैन, अब बुझ्ने श्रीमती छैन होइन, बुझ्ने श्रीमान छैन भनेपछि त्यो कुराले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ घर परिवारमा एउटा झैझगडाको कुराहरू निर्माण गर्छ होइन। जस्तै अब प्रशस्तै छ, श्रीमतीले चाहिँ श्रीमानलाई बुझ्छ, तर श्रीमान चाहिँ अर्को केटीसँग घुमेर हिँड्छ होइन, के भन्छ जाँडक्सी खाएर हिँड्छ, गाँजा चुरोटहरू खाएर हिँड्छ, अनि श्रीमतीको के छ कस्तो छ बुझ्दैन भनेपछि प्रशस्तै भए पनि त त्यो कुराले सुख दिँदैन पक्कै पनि। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ एकअर्कालाई बुझ्न सकेका छौँ, त्यही नै खुसीको कुरा छ।
धन्यवाद हजुरहरूलाई पनि है।
दुवैजनालाई।
जुन च्यानलबाट हेर्दै हुनुहुन्छ यो युट्युब च्यानललाई चाहिँ हजुरहरू सम्पूर्णले लाइक सब्सक्राइब गरिदिनु होला है। अनि नजिकैको बेल आइकनलाई कमेन्ट पनि गरिदिनु होला, हाम्रो भिडियो कस्तो लाग्यो होइन, अनि
कमेन्ट पनि गरिदिनु,
दुईजनाको मायालु जोडी, प्रेम जोडी कस्तो लाग्यो त्यो पनि ठ्याक्कै कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला। र नजिकैको सब्सक्राइब गरिसकेपछि नजिकैको बेल आइकनलाई पनि एकचोटि टच गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रेस गर्नु।
ल
हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएको लागि सम्पूर्णलाई धेरै धन्यवाद
ल हस्, हुन्छ, धन्यवाद।
धन्यवाद तपाईँ दुईजनालाई पनि।
Thank you.
युगल जोडीहरूको लागि त चाहियो नि त नि।
है। धेरै राम्रो, खुसी लाग्यो।